मैले राजनीतिमा दुवैजनालाई गुरु मानेको छु। एउटा हो मेरो अतुल्य सुभाष घिसिङ र अर्को गोले साहब हो। उहाँलाई के, गोले साहबको त खुट्टा होइन, मैले मौका पाएँ भने त म त उहाँको चरण अमृत खान्छु, चरण अमृत। त्यो मौका पाएकै छुइनँ, उहाँले दिनै भएको छैन।
भनेपछि भविष्यमा मौका पाए तपाईँले चरण अमृत पनि पिउनुहुन्छ?
एकदम एभ्री डे, एभ्री डे त्यो चरण अमृत धोएर म घरमा राखेर गङ्गा जल स्वरूप स्वाट्टै खाँदा पनि अपराध हुँदैन। मलाई आशीर्वाद लाग्छ। आज म जे पनि छु, जति पनि मैले काम गर्नु सकेँ, मेरो इन्सपिरेसन गोले साहब जस्तो हुनु पाउनु, गोले साहब जस्तो हुनु खोज्नु, त्यो त सौभाग्यमा लेखेको हुन्छ, निधारमा लेखेको हुन्छ, निधारमा लेखिनुपर्छ। कतिले त माल पाएर पनि चाल पाएन नि, होइन? म त त्यस्तो अनग्रेटफुल नेता होइन नि।
एउटा जोकरै हो, कोही बेला के खाइरहेको हुन्छ, कोही बेला होइन, अब त्यो डल्ले खोर्सानी खाएको जस्तो गरेर फ्याँकी पनि रहेको हुन्छ। अनि उहाँ एउटा जोकर हो, अब जोकर मान्छेलाई नेता मान्दाखेरि हुँदैन। र ऊ चाहिँ आज हामीले देखेको छ सिक्किमको मुख्यमन्त्रीलाई उहाँले जुन तरिकाले ढोग्छ भेट्दाखेरि, एउटा विधायकले उहाँलाई जनप्रतिनिधिले भोट दिएर उहाँलाई बनाएको, अनि उहाँ यसरी लम्पसार पर्नु एउटा स्टेटको मुख्यमन्त्रीको अगाडि भनेको त त्यहाँको जनता लम्पसार पारेको हो नि त। अब निरज जिम्बा विधायक उहाँ हुनुहुन्छ, अब म चाहिँ उहाँलाई चाहिँ जोकर जस्तो लाग्छ, किनभने अब उहाँ आफै चाहिँ जिएनएलएफको मान्छे, एमएलए भएको छ, बीजेपीको टिकटबाट चुनाव लड्यो, अनि प्रवक्ताको चाहिँ एसकेएम पार्टीको प्रवक्ताको काम गर्छ सिक्किममा आएर। भनेपछि अब उहाँ त्यो सर्कसभित्रको जोकर चाहिँ उहाँ आफै हो। त्यस कारणले गर्दाखेरि उहाँको त्यो बयानलाई अब त्यति सिरियस लिँदिनँ पनि। उहाँ एउटा जोकरै हो, कोही बेला के खाइरहेको हुन्छ, कोही बेला होइन, अब त्यो डल्ले खोर्सानी खाएको जस्तो गरेर फ्याँकी पनि रहेको हुन्छ। अनि उहाँ एउटा जोकर हो, अब जोकर मान्छेलाई नेता मान्दाखेरि हुँदैन। र ऊ चाहिँ आज हामीले देखेको छ सिक्किमको मुख्यमन्त्रीलाई उहाँले जुन तरिकाले ढोग्छ भेट्दाखेरि, एउटा विधायकले उहाँलाई जनप्रतिनिधिले भोट दिएर उहाँलाई बनाएको, अनि उहाँ यसरी लम्पसार पर्नु एउटा स्टेटको मुख्यमन्त्रीको अगाडि भनेको त त्यहाँको जनता लम्पसार पारेको हो नि त। र उहाँले के दर्शाउनु चाहेको त्यो तरिकाको ढोकाइ होइन, दाजुभाइको सम्बन्ध होला, कोठाभित्र घरभित्र ढोक, हाम्रो भन्नु केही छैन, तर एउटा जनप्रतिनिधि हो, एउटा जनताले चुनेको, लाखौँ मान्छेले भोट दिएर भएका जनप्रतिनिधि चाहिँ अर्काको राज्यको मुख्यमन्त्री यसरी निहुरिनुबाट के सन्देश जान्छ? त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ सिक्किमको मुख्यमन्त्रीले जे भन्यो त्यो गर्ने हो, जस्तो एक्टिङ गर्नलाई जोकर हो त्यही गर्छ। त्यो कारणले गर्दा उहाँ एक्टिङ गर्दैछ र उहाँको बयानमा सिक्किमले विश्वास पनि गर्दैन। त्यस कारणले उहाँहरू जम्मै मिलेर यो मिलीभगत एउटा ठुलो षड्यन्त्र काम, षड्यन्त्रपूर्वक काम सिक्किमको लागि भइरहेको छ।
गणेश राई, अब क्याबको गणेश राईले एउटा के अरे, एउटा प्रेस कन्फरेन्समा मलाई के अरे, यो जिएनएलएफको सेक्रेटरी जेनरल, बीजेपीको टिकटको एमएलए र सिक्किममा चाहिँ म एसकेएमको प्रवक्ता भन्ने यस्तो एउटा आरोप लगाएको छ। यो सर्वविदित कुरा हो, सबैले जानेकै कुरो हो कि हो। म गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सेक्रेटरी जेनरल हो र 2019 को बाई इलेक्सन र 2021 को विधानसभा चुनावमा म बीजेपी टिकटको प्रत्याशी थिएँ, प्रत्याशी हो। यो सर्वविदित कुरा हो। अनि यसमा कुनै लुकाउने कुरा छैन। तर अब गणेश राईज्यूले मलाई जोकर भन्नुहुन्छ, उहाँ स्वयं सिक्किमको राजनीतिको एउटा कमेडियन जस्तो लाग्छ। जोकर र कमेडियनमा अलिअलि अन्तर छ, तफात छ, त्यसपट्टि नजाउँ। र अब उहाँले जुन कुरा भन्नुभएको छ कि म जिएनएलएफको हो, म जिएनएलएफको सर्वविदित हो, म लेख्छु पनि, सबैलाई थाहा छ। उहाँ पनि त अब एसडिएफकै हो नि त। क्याबको त उहाँले त्यो क्याब मुखौटा खालि लगाएको हो। प्रवक्ता उनी फेरि अरूकै हो। एसडिएफको एजेन्डा लिएर क्याब खोलेर है, र प्रवक्ता अरू अरूको गरिहिँड्छ। कसको प्रवक्ता गर्दैछ? बङ्गालको टिएमसीको गर्दैछ, होइन? त्यो छ नि, birds of same feather flock together। दुई तिनजना छ हाम्रो यतापट्टिकोहरू पनि छ, हरुवाहरू, नोटाभन्दा कम्ती भोट पाउनेहरू, बुझ्नु भएन? अब गणेश राईजीको के गर्नु, अब कुरै के गरौँ, बिचरा 32 वटामा सबै ओथ्रा अब बिगारेको, स्पट डेड भएको, पोथी पनि स्पट डेड, 32वटा अन्डामा सबै बिग्रेको, एउटा पनि ननिकालेको।
र अब जुन अब यो बङ्गालपट्टि पनि यस्ताहरू छ, डाँडापारी त्यो भयो, बङ्गालपट्टि हाम्रो यता साथीभाइहरू पनि छ। अब उनीहरूको कुरा नगरौँ र यो आरोप प्रत्यारोप हुन्छ। मैले पनि गएर उहाँलाई भनेको थिएँ कि यो सर्कस एक्सन पार्टी हो र अब कमेडी गर्छ। र म प्रवक्ता, एसकेएमको प्रवक्ता होइन, म मुख्यमन्त्री साहबको, सिक्किमको मुख्यमन्त्री साहब प्रेमसिंह तामाङ गोलेले एकदम आदरणीय, इन्डियामा सबैभन्दा राम्रो चलेको मुभी चाहिँ के हो थाहा छ तपाईँहरूलाई? अहिले पनि कुनै पनि बक्स अफिसमा चलाउनुहोस् न, त्यो मुभी हिट हुन्छ। अहिले पनि सान्दर्भिक छ, शोले हो। शोले मुभी चाहिँ सबैभन्दा चलेको, चल्ती र पपुलर ब्लकबस्टर मुभी चाहिँ शोले हो, अहिले पनि चल्छ। र इन्डियामा चलेको नेता चाहिँ गोले साहब हो, गोले भन्छ। हेर्नुहोस्, एउटा कुरो म बताउँछु, गोले साहब कुनै जातको नेता होइन, जातको होइन, कुनै जातिको पनि नेता होइन।
तर उहाँ त सिक्किमको मुख्यमन्त्री त
मुख्यमन्त्री हुँदा हुँदा पनि उनी राष्ट्रको नेता भए। इन्डिया, मैले भनेको होइन है, मैले बताएको होइन नि, इन्डिया टुडे जस्तो प्रतिष्ठित एउटा मिडिया हाउसले इन्डिपेन्डेन्ट सर्वे गर्दा इन्डियाको सबैभन्दा प्रभावशाली इन्फ्लुएन्सियल मुख्यमन्त्री योगी आदित्यनाथलाई पछाडि हटाएर, कर्नाटकाको सिद्धरामैया जस्तो सिएमहरूलाई हटाएर, देशको टप टप सिएमहरूलाई हटाएर सिक्किम राज्य एउटा सानो राज्य भए तापनि आज उहाँ इन्डियाको मोस्ट पपुलर सिएम हो।
अच्छा, तपाईँलाई चाहिँ लम्पसार चाहिँ किन पर्नु पर्यो?
किनभने मेरो कल्चर हो। मैले गधाहरूको त खुट्टा ढोगेको छु, मैले गधाहरूको पनि खुट्टा ढोगेको छु, तपाईँहरूलाई थाहा छ। तर मैले त उहाँलाई एउटा भगवान् मानेको छु नि त, भगवान् मान्नु पायो नि त, मेरो कल्चरले त्यो सिकाउँछ नि त। I am grateful for what he is done for my people. 130 जना दार्जिलिङको व्यक्तिहरूको त्यहाँ सिक्किममा उपचार भएको छ मेरो रिकमेन्डेसनमा। 6 लाख लाग्ने, 7 लाख लाग्ने, 16 लाख लाग्ने पेसेन्टहरूलाई 60,000मा, 30,000मा, 20,000मा, किडनी पेसेन्टहरूलाई, सामाजिक सेवा, सामाजिक कार्य, यहाँको स्पोर्ट्सम्यानहरूलाई प्रोत्साहन दिने, हाम्रो गरिब दुखीलाई माया गर्ने, होइन? हामीले त्यस्तो हाम्रो जातिमा है, राष्ट्रले त्यस्तो मानिरहेको छ। दिल्ली इन्टरनेसनल एयरपोर्टमा गुजरातको एउटा मन्त्रीले, एउटा एमएलएले चाहिँ लम्पसार भएर उहाँलाई खुट्टा छुएको मैले देखेको छु। म विटनेस हो, म टेस्टिमनी हो। र मैले आफ्नै है, मैले आफ्नै जातिको, आफ्नै भाषा बोल्ने, आफ्नै नाता गोत्र भएको एउटा है, एउटा देवता स्वरूप, एउटा compassion. A king is respected in his land. एउटा राजा चाहिँ उसको जमिनमा खालि उसको रेस्पेक्ट हुन्छ, but a benevolent man is respected in every land भन्छ। उहाँको कम्प्यासन, उहाँको हृदयमा मानवताप्रतिको मायालाई चाहिँ मैले ढोग गरेको र त्यो मेरो बुद्धिस्ट कल्चरमा छ, मेरो सनातनी हिन्दू कल्चरमा छ कि गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वरा गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुदेव नमो नमः। मैले राजनीतिमा दुवैजनालाई गुरु मानेको छु। एउटा हो मेरो अतुल्य सुभाष घिसिङ र अर्को गोले साहब हो। उहाँलाई के, गोले साहबको त खुट्टा होइन, मैले मौका पाएँ भने त म त उहाँको चरण अमृत खान्छु, चरण अमृत। त्यो मौका पाएकै छुइनँ, उहाँले दिनै भएको छैन।
भनेपछि भविष्यमा मौका पाए तपाईँले चरण अमृत पनि पिउनुहुन्छ?
एकदम, एभ्री डे, एभ्री डे त्यो चरण अमृत धोएर म घरमा राखेर गङ्गा जल स्वरूप स्वाट्टै खाँदा पनि अपराध हुँदैन। मलाई आशीर्वाद लाग्छ। आज म जे पनि छु, जति पनि मैले काम गर्नु सकेँ, मेरो इन्सपिरेसन गोले साहब जस्तो हुनु पाउनु, गोले साहब जस्तो हुनु खोज्नु, त्यो त सौभाग्यमा लेखेको हुन्छ, निधारमा लेखेको हुन्छ, निधारमा लेखिनुपर्छ। कतिले त माल पाएर पनि चाल पाएन नि, होइन? म त त्यस्तो अनग्रेटफुल नेता होइन नि, मलाई त थाहा छ नि।
के भन्नुभएको? अलिकति, अलिकति।
त्यो तपाईँलाई थाहा, समझदार के लिए इशारा ही काफी है। र यिनीहरू एउटा ग्रुप छ, समूह छ, बुझ्नु भएन? यो राँके भूतहरू भन्छ नि, लटरपटर जुठो पुठो खायो, एक ग्रुप भयो, अलिकति त माथि गयो, झ्याप्पै भयो। यिनीहरू एउटा ग्रुप छ, नोटाभन्दा कम्ती भोट पाउने, जनताले रिजेक्ट गरेको। आज उहाँले भन्दै थियो, मैले ढोक्नु चाहिँ दार्जिलिङको जनताले ढोक्नु जस्तो अरे। अभियसली दार्जिलिङको जनताले त गर्वान्वित गर्नुपर्छ कि गोले, प्रेमसिंह तामाङ गोले जस्तो हाम्रो मुख्यमन्त्री हुनुहुन्छ, हामीले अनुकरण गर्नुपर्छ। र उसले पनि त याद गर्नुपर्छ, दार्जिलिङको इलेक्टेड विधायक, दुई दुईचोटि जितेको विधायकलाई जोकर भन्नु चाहिँ दार्जिलिङको जनतालाई अपमान होइन?
होइन, त्यहाँ पनि त क्वेसन छ।
अच्छा, तपाईँले विमल गुरुङको पनि खुट्टा ढोग्नु भएको थियो नि प्रथमपल्ट विधायक हुँदाखेरि।
हेर्नुहोस्, त्यो उनीहरू खुट्टा त नि मैले मेरो चुनावमा Guinness Book of World Record जस्तो मभन्दा उमेर जसको ठुलो छ सबैको मैले खुट्टा पक्रेको छु। That is a part of political.
भनेपछि अजय एडवर्डको पनि पक्रिनु भएको तपाईँ?
हेर्नुहोस्, अजय एडवर्डको त मलाई थाहा छैन, केही झरेर मैले केही टिप्दा त्यो मिडियाले बनाइदियो होला। अजय त मेरै उमेरको 1-2 वर्ष खालि फरक छ। त्यो चाहिँ म अजयको खुट्टा ढोक्नु सोक्नु चाहिँ त्यो म जान्दिनँ, तर सहृदय भित्रबाट आएको चाहिँ अब त्यो पनि हुन्छ नि त।
अच्छा, सुन्नुहोस् न विधायकज्यू, विधायकको पदभारलाई अलिकति पर सारेर तपाईँ जोक्कडको एउटा अभिनय गर्नु चाहिँ के कारण हो भन्ने कुरा यो अहिले पनि सामाजिक सञ्जालमा चलिरहेको छ है।
उनीहरूलाई
घरि डल्ले खोर्सानी खाएको जस्तो गरेर छट्टै अलग्गै साइडमा लगाउने।
आहा, अब त्यो चिनिया कुखुरा जस्तो नेताहरू, देसन लागेको कुखुरा जस्तो नेताहरूले अब दार्जिलिङको विधायक हेर्नुहोस् है, मामुली कुरा होइन। पहिला आफ्नो समष्टि त जित्नु पर्यो। डल्ले खोर्सानी खाऊ, मौरी खा, अब मौरी त खानु पर्यो नि, यो मुखमा हाल्नु पर्यो नि। मौरी नखाएर दार्जिलिङको विधायकले गुहे झिङ्गा हाल्छ अरूले जस्तो, गुहे झिङ्गा होइन नि हौ, म त अर्कै हो नि, त्यो त अर्कै छ। र यसै कारण उहाँलाई म सुझाव दिन्छु, रेट्रोस्पेक्सन, इन्ट्रोस्पेक्सन गर्नुपर्छ। यो चुनाव हार्नेहरू, फोरफिट हुनेहरू, नोताभन्दा कम्ती पाउनेहरू, उनीहरूले इन्ट्रोस्पेक्सन गर, आत्मा चिन्तन गर, मनन गर, मेडिटेसन गर, किन हार्यो, किन यस्तो दुर्गति भयो। न कि कसैलाई जोकर भन्नु, न कि राम्रै काम गर्दै गरेको मान्छेहरूलाई आक्षेप र आरोप लाउनु। अब मुद्दाहीन भयो नि त। अब मुद्दाहीन उनीहरू भइसकेपछि आफ्नै राज्यमा अर्को राज्यमा अब यो एउटा विभ्रान्ति ल्याउनु, एउटा सौहार्दपूर्ण वातावरण छ सिक्किम र दार्जिलिङको है, एउटा नङ र मासु भएर हामी आफ्नै विविधतामा हामी एक भएर युनिटी इन डाइभर्सिटी छ नि त। र यो अझै वर्तमान मुख्यमन्त्री सम्माननीय प्रेमसिंह तामाङ गोले साहबले अझै प्रखर बनाएर गएको छ। हेर्नुहोस् कतिजनालाई सेवा पुर्याउनु भएको छ। तर यो त प्रचार प्रसारमा छैन। हामीलाई त मेरो 130 जना patient by name by address र कतिको उहाँहरूले मद्दत गर्नुभएको छ, स्पोर्ट्स स्टारहरूलाई, अपाहिज विकलाङ्ग स्पोर्ट्स स्टारहरूलाई, र धेरै धेरै यस्तो छ जो उहाँले मद्दत गर्नुभएको छ। मैले भने त खुट्टा ढोक्नु त कम्ती भयो, म उहाँको चरण अमृत खानु रेडी छु।
अच्छा,
प्रधानमन्त्री यहाँ होस्, गृहमन्त्री यहाँ होस् र प्रेमसिंह तामाङ गोले साहब यहाँ होस्, म उहाँकै खुट्टा, उहाँकै शरणमा पर्छु र म गर्वान्वित गर्छु त्यसको लागि।
अच्छा, हजुर, यो कुरा छोडेर अलिकति पर जाउँ। 10 फरवरीको दिन।